So hello guys, welcome back to my new day new vlog. So गाइजहरू है, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। च्यानलमा नभए सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। कसम भनेको अरू बेलाको जस्तो यहाँबाट होइन यति धेरै यति राम्रो वेदर देखेको थिएन क्या, पानी परेर भर्खर रहेको साथीहरू होइन। यो भोल्कानो भन्ने यो ज्वालामुखी फुटेको ठाउँभित्र हेर्नु नि, पुरै कालो हुस्सु निस्किरहेको छ, यहाँ यस्तो भइरहेछ है, सल्लाहको रुखहरू यस्तो छ। ल हेर्नु ल, लुक एट that है, यस्तो वेदर भइरहेको छ साथीहरू, के भन्नु र, गार्डन गार्डन खालको क्या यता है। पानी परिरहेको छ यता चाहिँ है, यता चाहिँ छङ्ग रहेको छ क्या, बबाल बबाल बबाल, एकदम बबाल, राम्रो एकदम, फिलिङ्स is better छ, एकदम मजा आइरहेको छ साथीभाइहरू। अनि है यस्तै छ साथीभाइहरू माैरिससको भ्लगहरू है। अब के भन्नु र, अब डेली रूपमा भ्लगहरू ल्याउन नसके पनि इन्फर्मेसन भ्लगहरू ल्याउन नसके बेला मौका होइन, यस्तो यस्तो भ्लगहरू पनि ल्याइरहेको हुन्छु, हेरिदिनु होला सबैजनाले है। सबै चिजहरू नेपालमा पाउने चिजहरू छ क्या साथीभाइहरू यहाँनिर नि। यो यहाँनिर देखाएकोहरू यो यहाँभित्रको रुखहरू भनेको त्यो अम्बक क्या, अमिलो अमिलो खालको अम्बक हुँदो रहेछ कि, यत्रो यत्रो कफीको दानाहरू जत्रो जत्रो होइन, अमिलो क्या होइन, पाके पछाडि चाहिँ अमिलो गुलियो मिक्स हुने क्या, तर यति चाम्रो त्यसको दाना साथीभाइहरू है। अब म अस्ति खाएको है, यो अब हुन न हुन लाग्यो त्यो बेला चिचिला चिचिला फलिरहेको छ है। सो तपाईँहरूलाई म देखाउँछु ल, गएर हेर्नु ल, चिचिला चिचिला छ क्या यति बेला। हामी आउने आएकै लगभग दुई तिन कति एक दुई एक महिना एक पछाडि हामी आएको थियौँ होला। त्यति बेला यहाँनिर पाकिरहेको थियो क्या लटरम्म। त्यति बेला चाहिँ मेरो अलिकति मिठो मिठै लागेको थियो, अमिलो अमिलो भएर अलिकति सस्ता बिग्रिरहेको थियो र मैले त्यति बेला त्यति धेरै खाइनँ है। योपालि चाहिँ हेरौँ अब, ल हेरौँ साथीभाइहरू है। अम्बक हो नि फेरि, यो अम्बकको बोट है यो फेरि साथीहरू। तर यहाँ हेर्नु त है, यस्तो छ क्या, चाम्रो चाहिँ लास्टै चाम्रो हुन्छ क्या, यो दाँतै झर्छ क्या, यस्तो उस्तो हल्लिने मान्छेहरूले नखाँदा हुन्छ यो है। मिठो पनि मिठो मिठै हुन्छ, अमिलो अमिलो होइन। यो सब देखेको अम्बकको बोटहरू साथीभाइहरू है। यहाँनिर चाहिँ यस्तो दामी छ, सो लुक एट that, देख्न सक्नुहुन्छ है, बबाल छ बबाल। अनि अर्को कुरो भनेको नि साथीभाइहरू है, आज त्यति साह्रो मान्छे चाहिँ छैन, तर पनि यत्रो गाडी चाहिँ यस्तो मान्छेहरू कता गएर बसेको छ क्या है, यता पर ऊ पर डाँडातिर गएर बसेको छ जस्तो लाग्यो क्या। यत्रो यति धेरै आज किन मान्छे छैन भन्नुहुन्छ भने नि, आज किन मान्छे छैन भन्नुहुन्छ भने नि पानी पऱ्यो क्या साथीभाइहरू है। तर वेदर चाहिँ यस्तो दामी भइरहेको छ क्या, पानी पऱ्यो, ऊ त्यो पल्लो डाँडातिर पर पर पानी परिरहेको छ है। आज चाहिँ भनेको तपाईँहरूलाई म है, धेरै आयो भोल्कानो होइन, भोल्कानो म धेरै आयो, ज्वालामुखी फुटेको ठाउँ हो यो होइन साथीभाइहरू। आजभन्दा लगभग 50-60 वर्ष अगाडिको कुरो भन्छ है, त्योभन्दा अगाडि पनि हुनसक्छ। अब हामीलाई चाहिँ होइन, अब यहाँको मान्छेहरूले जे जति भने नि हामीले विश्वास गर्नु पर्यो साथीभाइहरू होइन, अलिकति होइन यसको बारेमा। अनि यसो होइन हुन्छ नि, अनि इन्फर्मेसनहरू पनि अलिअलि आउनेछ साथीभाइहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। खालि नेपाल जस्तो नेपाल जस्तो भन्छु नि म तपाईँहरूलाई है, नेपालमा पाउने नपाउने भनौँ न, नपाउने चिज केही पनि छैन क्या यहाँ साथीभाइहरू है। एउटा मात्रको कुरो मैले धान मात्र रोपेको देखेको छुइनँ है, मकैदेखि लिएर सब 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 छ क्या यहाँनिर हुन्छ नि, अरू सबै कुरो छ क्या साथीभाइहरू, के चाहिँ छैन भन्नु र नेपालमा हुने बोट बिरुवाहरू होइन। म छक्क परेँ क्या पहिलोचोटि त नि होइन। अनि यस्तो त्यस्तो ठाउँमा आउनुको लागि होइन, एउटा त भाग्यको कुरो पनि भन्नुपर्छ साथीभाइहरू है, कतिलाई त किस्मतले पनि दिँदैन होइन, के गर्नु किस्मतको खेल हो होइन। तर यहाँ आएर होइन अब राम्रो कम्पनी कमाइ राम्रो भयो भने त होइन, मान्छेहरू मेरो ख्यालमा लगभग 15-10देखि उकालो नै बस्छ जस्तो लाग्छ क्या है। राम्रो कम्पनी पऱ्यो भने यहाँनिर 5-6 वर्षभन्दा माथि बस्ने नेपाली दाजुहरू पनि अझै पनि छ होइन। धेरै भइसक्यो क्या, पहिल्यै नै आएको, पहिल्यै नै होइन, जब नेपालीको यहाँनिर इन्ट्री नै थिएन त्यो बेलामा आएको होइन। अहिले त धेरैजना नेपालीहरू भइसक्यो है। सो यहाँदेखि अलिक उचाइदेखि चाहिँ यस्तो देख्छ यहाँनिर है, यस्तो छ क्या यहाँनिर। यो चाहिँ भोल्कानो होइन, हेर्नु त यहाँभित्र निकै गहिरो छ क्या साथीभाइहरू। यहाँभित्र चाहिँ परबाट पनि देख्छ, अहिले देखाउँला तपाईँहरूलाई है, लास्टै गहिरो छ यहाँभित्र चाहिँ। ज्वालामुखी गएको अरे क्या पहिला, निकै पहिला। अहिले ऊ त्यो परबाट देखाउँछु ल साथीभाइ तपाईँहरूलाई म, अहिले ऊ त्यो पर घर जस्तो देखिरहेको छ नि, हो त्यहाँबाट देखाउँछु ल अहिले। अनि नि गाइजहरू है, हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ होइन, बकेट अपरेटरको होइन 60देखि 90 हजार हुन्छ भनेको छ मेन पावरले भन्नुभएको रहेछ क्या है। यो बकेट होस् चाहे होइन अर्को त्यो हुन्छ नि के भन्छ ढुङ्गा फुटाउने होस् होइन, त्यो अनि अरू अरू जुनसुकै भए पनि नि है, एउटा कुरो त म के भन्छु भने तपाईँलाई मेन पावरले भनेको कुरो चाहिँ तपाईँले विश्वास नगर्दा हुन्छ क्या है।
तपाईँले त जति पनि भन्छ मैले भनिरहेको छु त यार गाइजहरू है, होइन। अब मेन पावरले त उहाँबाट भनेर जति पठाएको त्यति अब यहाँ कमाइ होइन इम्पोसिबल छ क्या साथीभाइहरू। त्योभन्दा धेरै पनि हुनसक्छ, त्योभन्दा थोरै पनि हुनसक्छ क्या। मेन पावरले यति हुन्छ, मेन पावरले उति हुन्छ त भन्छ तपाईँलाई होइन। अब अस्ति मैले एउटा भिडियो देख्दैछु होइन, अब फुड डेलिभरीको अरे होइन, कति भन्दाखेरि होइन अब 80,000देखि 1 लाख होइन, 1 लाखदेखि माथि कमाइ हुन्छ अरे हो। अब कोरिया, जापान, अस्ट्रेलिया, अमेरिकाको कमाइ भनिदिन्छ यार साथीभाइहरू मोरिससमा होइन, होइन कमाउँदैन होइन, 1 लाखसम्म कमाइरहेको छ, पहिला पहिला 1 लाखभन्दा माथि पनि कमाइरहेको छ यहाँ कन्स्ट्रक्सन लाइनतिर होइन। अब अहिले चाहिँ अब अलिअलि कमाइ घटेको छ होइन, अब अहिले किनकि मान्छे धेरै आउने भयो नि त साथीभाइहरू होइन, त्यही भएर। तर पनि अब कुनै कुनै कम्पनीले कन्स्ट्रक्सन लाइनहरूले त राम्रो पैसा कमाइरहेको छ है। मेन पावरले त तपाईँलाई त होइन अब कसैलाई अब 17,000, कसैलाई 20,000, कसैलाई 25,000, कसैलाई 30,000 होइन। तपाईँको लु मेन पावरले भने अनुसारले है कमाइ भनेको तपाईँको लु त्यो 60देखि 90सम्म भनेको अनुसारले तपाईँको है लगभग 25 तिना 75, अब 25,000 दियो भने पनि 3 रुपियाँको रेटले गर्दा पनि 75,000 हुन्छ, 3 रुपियाँको रेटले पाइँदैन क्या। 30,000 कमाइ हुनुपर्छ क्या साथीभाइहरू तपाईँहरूको है। प्लेन हेर्नु न कत्रो ठुलो देखिरहेको छ है साथीभाइहरू, यहाँ क्यामेरा चाहिँ यत्रो देखिरहेको छ, नजिकबाट चाहिँ यहीँबाट उड्छ क्या एयरपोर्ट, यहाँबाट सँगै जान्छ। 30,000भन्दा माथि सेलेरी हुनुपर्छ मोरिससको गाइजहरू। स्टार्टिङमा कसले दिन्छ 30,000भन्दा माथि सेलेरी साथीभाइहरू यार? तपाईँको ओभर टाइम भने त मैले कम्पनी राम्रो छ र ओभर टाइम राम्रोसँग चल्यो भने मात्र हो तपाईँको है। त्यही पनि त्यति धेरै यहाँनिर है हुँदैन क्या साथीभाइहरू है। अब धेरैजनाले होइन, अब मैले भनिरहेको छु त तपाईँहरूले चाहे होइन, धेरैजनाको गुनासोहरू छ टिकटकतिर होइन, हेर्नुहोस्। अब मेरो मात्रै भ्लग होइन, अब यहाँनिर दुई तिनजना अरू पनि छ भ्लगहरू बनाउँछ होइन, टिकटकतिर सर्च गरेर हेर्नुहोस्, धेरैजना नेपालीहरूले भनिराखेको हुन्छ क्या है। मोरिससमा आएर त्यो मेन पावरको पछि लागेर चाहिँ है, मेन पावरले त जति पनि भन्छ है, तपाईँ यदि सबै कुरो भइसकेको छ भने है आउनुहोस्, एकचोटि विचार गर्नुहोस्, हेर्नुहोस् अनि भन्नुहोस् है। मैले भनिरहेको छु त्योभन्दा माथि पनि हुनसक्छ, त्योभन्दा होइन तल पनि हुनसक्छ क्या कमाइ, एक्ज्याक्टली भन्न सकिँदैन, 90,000 हुन्छ भने भन्न सकिँदैन है त। यो हो गाइजहरू ज्वालामुखी गएको ठाउँ है। अघि मैले तपाईँलाई देखाएको भनेको पल्लो लाइनबाट हो, अहिले चाहिँ म टक्कै यहाँनिर आएको छु है। सो लुक एट that, बेलुकाको सनसेट पनि हुन लागेको छ। अनि यहीँ हो क्या ज्वालामुखी गएको आजभन्दा 50-60 वर्ष अगाडि साथीभाइहरू है। यस्तो छ माैरिसस। माैरिसस त एउटा आइल्यान्ड मात्र हो, यति सानो देश है, यति छोटो समयमा यति धेरै नेपालीहरू मात्र नभएर इन्डियन, बङ्गलादेश, मालागासी होइन, विभिन्न देशबाट यहाँ रोजगारको लागि आउँछ क्या साथीभाइहरू है। अनि अर्को कुरो भनेको तपाईँहरूलाई है मेन पावरले जुन हुन्छ नि अब सेलेरीको हिसाब भनेको 3 रुपियाँको रेटले जोडेर पो भन्छ होला है, यो चाहिँ कदापि पनि पाइँदैन साथीभाइहरू 3 रुपियाँको रेटले है। धेरैमा पाएको भनेको कुनै कुनै बेलामा त 3 रुपियाँ 1 पैसामा पाइराखेको हुन्छ होइन भने मुनि पाउने भनेको है 2 रुपियाँ 92, 93, 94, 95 यस्तो हुन्छ क्या पैसाको रेट भनेको चाहिँ। कतिले त त्यतिले पनि पाइराखेको हुँदैन क्या साथीभाइहरू होइन। म तपाईँहरूलाई किन ढाँट्नु, अरू नेपाली दाजुभाइलाई पनि सोध्न सक्नुहुन्छ है। मैले आफैले पनि पठाउँदा हाम्रो पात्रोबाट पठाउँदाखेरि भनेको है 2 रुपियाँ 96, कोही बेला 92, कोही बेला 93, कोही बेला 97 है। अस्ति नै पनि मैले एकचोटि चाहिँ 3 रुपियाँको रेटले पठाएको थिएँ है। त्यस्तो हुन्छ क्या साथीभाइहरू। त्यो मेन पावरले तपाईँलाई 3 रुपियाँको रेटले भनेर पठाउँछ, त्यो चाहिँ है तपाईँले आफै नै है र मेन पावरले तपाईँलाई है कतिले भनेको छ, जस्तै अब 25,000 सेलेरी भनेको छ भने होइन, अब त्यसमा आफूले हिसाब गर्नुहोस्, 3 रुपियाँको रेटले चाहिँ पाइँदैन। अनि खाना बस्नको लागि भनेको अलिकति होइन आफूले पनि भन्नुहोस् मेन पावरलाई के हो कसो हो, खाना बस्न चाहिँ एकदम फ्री हुनुपर्छ अनि मात्रै ठिक छ, नत्र भने महँगी ज्यादा छ है। त्यही हो, मैले भने नै त्यही हो, तपाईँहरूलाई बारम्बार मैले भिडियोमा भनिराखेको हुन्छु, अलिकति विचार पुऱ्याएर मात्र आउनु होला है। सबैजना धेरै ठग भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई बारम्बार होइन इन्फर्मेसनहरू दिइराखेको हुन्छु, त्यही हो। अनि अहिले फेरि पानी पर्ने सिमसिम सिमसिम आइसकेको छ साथीभाइहरू है, यस्तै छ। सानो अलैँची जस्तै छ क्या यहाँनिर गाइज, अलैँचीको बोट भन्नु, अलैँचीको बोट त होइन, यो फुल फुल्छ क्या दामी है, लाली गुराँसको बोटहरू जस्तो। ल हेर्नु त, यस्तै छ साथीभाइहरू मोरिससको भ्लग है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला है। इन्फर्मेसनको लागि होइन तपाईँलाई चाहिएको छ भने है च्यानललाई सब्सक्राइब पनि गरेर राख्न नबिर्सिनु होला है। अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, तपाईँहरूको माया र सपोर्ट भयो भनेदेखि साथीभाइहरू। सपोर्ट त अभियसली मिलिरहेको छ अहिलेसम्म चाहिँ है, यतिको सपोर्ट त मान्नै पर्छ। तर धेरैजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छैन नि त, सो सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीभाइहरू है त। ल।